प्रदेश विशेषमा आज हामीसँग हुनेछन् सुदूरपश्चिम प्रदेश सभामा विपक्षीको नाराबाजी र अवरोध, बजेटमा छलफल हुन सकेन। पोखरा महानगरमा कांग्रेसको ताला, पूर्वाग्रह राखेर बजेट विनियोजन गरेको आरोप। किसानको धानमा बिचौलिया र व्यापारीको मनपरी तौलमै ठगी। र अवैध खोटो संकलनमा वन कार्यालय र उपभोक्ता समूहको मिलेमतो, सल्लाका रुख सुकेर सखाप। नमस्कार, म अनिता शाह। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक हामीसँग आज हुनेछ खुकुरी बेचेरै मासिक 50,000 कमाई गरेका हर्कराजको सफलता। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि संक्षेप। सुदूरपश्चिम प्रदेश सभामा आज पनि बजेटमाथि छलफल हुन सकेन। बजेट संशोधनको माग गर्दै आएका प्रतिपक्षी दलको नाराबाजी र अवरोधका कारण कार्यसूचीमै प्रवेश नगरी आजको बैठक पनि स्थगित भएको छ। बजेटकै विषयलाई लिएर प्रतिपक्षी कांग्रेस र राजपा आक्रामक बन्दै गएका छन् भने सरकार प्रतिपक्षको बीच दूरी पनि बढ्दै गएको छ।
प्रदेश सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको बजेटमा असहमति जनाउँदै आएका प्रतिपक्षी कांग्रेस र राजपाले बिहिबारको बैठक प्रारम्भ हुने बित्तिकै रोस्टम घेरेर सरकार विरुद्ध नाराबाजी गरे। प्रतिपक्षीको केही बेरको नाराबाजीपछि सभामुखले कार्यसूचीमै प्रवेश नगरी बैठक स्थगित गरे। बजेट विवादकै विषयलाई लिएर अघिल्लो संसद बैठक पनि अवरुद्ध भएको थियो भने दुई पटक सारिएको थियो। बजेटका टुक्रे योजना काटेर संशोधन नगरिएसम्म विरोध जारी रहने प्रतिपक्षी दलको भनाइ छ।
1000का योजनादेखि लिएर 300-300 योजनाहरू चाहिँ तपाईँको 1000का, 2000का, 5000का, 10,000का छन् भनेपछि यो रातो पुग्दा होइन। यसलाई पूर्णतया तपाईँहरूले चाहिँ परिमार्जित गरेर अगाडि आउनुहोस्। तपाईँहरूको बरु चाहिँ हेडिङ जति छ 28 अरब 16 करोड 20 लाखमा चाहिँ परिवर्तन नगर्नुहोस्। तपाईँ आउनुहोस् न त, के केमा गर्नु सक्नुहुन्छ। यहाँका चाहिँ गौरवका योजनाहरू जनताको पक्षमा के के छन् भन्दाखेरि अहिलेसम्म गृह कार्य नगर्ने, संसद चलाइरहने, अनि यस अवस्थामा चाहिँ हामी कसरी चाहिँ उहाँहरूको भनाइअनुसारको चाहिँ यो संसद अगाडि बढाउन सक्छौँ। त्यसैले मलाई लाग्छ हामी पूर्णतया यो सरकार जबसम्म आफ्नो गृह कार्य गर्दैन, प्रतिपक्ष होइन यहाँ सुदूरपश्चिमको जनताको पक्षमा योजनाहरू ल्याउन सक्दैन, तबसम्म हामी चाहिँ कुनै रूपले पनि हामी उहाँहरूसँग सहमति गर्न तयार छैनौँ।
सन्तुलित तरिकाले उत्पादकत्वको हिसाबमा यो बजेटको व्यवस्थापन हुनुपर्छ र दुई चारजना यो पहुँचवाला मन्त्रीका लागि र उनका आशापाशा पाल्नका लागि यो बजेट हुनु हुँदैन। यो कुराका लागि हामी अत्यन्त कडाका साथ जान चाहन्छौँ। त्यसैले सरकारको हातमा छ। अब हामी सदन अवरोध गर्नुपर्छ भन्ने पक्षमा छैनौँ, छिटोभन्दा छिटो खोल्नुपर्छ।
यसअघि विरोधस्वरूप रातो किताब जलाएका प्रतिपक्षी कांग्रेस र राजपा सरकारप्रति आक्रामक बन्दै गएका छन्। सरकार र प्रतिपक्षीबीच पटक पटक छलफल भए पनि सहमति भने हुन सकेको छैन। प्रतिपक्षी दलसँग औपचारिक अनौपचारिक छलफल जारी रहेकाले निकास निस्किने सरकारको प्रतिक्रिया छ।
प्रतिपक्षले राखेका कुराहरूमा सरकारका बाध्यताहरू र सरकारको लिमिटेसनहरू के छ त्यो पनि दिनुपर्ने हुन्छ। त्यसैले वार्ताले अलिक स्वाभाविक रूपमा केही समय लिन्छ भने वार्ताको लागि हामीले पनि अलिक कन्जुसाइ गर्नु हुँदैन। सरकार वार्ताबाट नै यो समाधान गर्न चाहन्छ, हामी गर्छौँ पनि।
सरकारले बजेट ल्याए लगत्तै प्रतिपक्षीसँगको दूरी बढ्दै गएको हो, जसका कारण संसद सुचारू हुन सकेको छैन। बजेटका ससाना योजना हटाएर गौरवका योजना ल्याउन प्रतिपक्षीको माग छ। सरकारले पनि प्रतिपक्षका जायज मागलाई सम्बोधन गरेर बजेट संशोधनमा जान सकिने बताए पनि सहमति हुन सकेको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली।
बजेटकै विषयलाई लिएर सरकार र प्रतिपक्ष बीचको दूरी बढ्दै गएको छ। दूरी कम गर्ने उपायहरू के के हुन सक्छन्? तपाईँको विचार हाम्रो ट्विटर ह्यान्डल @OurKTV mention गरी पठाउन सक्नुहुनेछ। बजेट विनियोजनमा विभेद गरिएको भन्दै कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिले पोखरा महानगरको कार्यालयमा तालाबन्दी गरेका छन्। राजनीतिक पूर्वाग्रह राखेर बजेट विनियोजन गरिएको आरोपसहित आन्दोलनमा उत्रिएका जनप्रतिनिधिहरूले रातो किताब संशोधनको माग गरेका छन्।
बुधबार नगरसभाको अन्तिम समयमा रातो किताब च्यातेर बाहिरिएका नेपाली कांग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूले बिहिबार महानगरको मूल गेटमै ताला लगाए। नाराबाजीसहित उनीहरूले महानगरको गेट बाहिर प्रदर्शन गरे। कास्की क्षेत्र नम्बर 2 को उपनिर्वाचनलाई लक्षित गरेर बजेट ल्याइएको र समानुपातिक विनियोजन नभएको आन्दोलनकारी जनप्रतिनिधिको आरोप छ। अन्तिम समयमा मात्रै बजेट तर्जुमा भएको, रातो किताब दिएको र छलफल नगरिएको उनीहरूको भनाइ छ।
पास गरिदिनु पर्यो, तैँले दिनु भनेर उहाँले 81 भन्नुभयो र उहाँले केही लाउनु। हामीले तुरुन्तै 11 वडाका वडाध्यक्षलाई रातो किताब दिएको थियो, त्यो 11 वडाका वडाध्यक्षको रातो किताब च्यातिदियौँ, च्यातेर हामीले उहाँकै सामुन्ने फालिदिएको अवस्था हो। र अनि उहाँले के भन्नुभयो भन्दाखेरि उहाँले चाहिँ ए भोलि योजना माग्न त म कहाँ आउला नि भन्ने खालको जो अपशब्द प्रयोग गर्नुभयो त्यसप्रति हाम्रो घोर आपत्ति हो। किन भन्दाखेरि उहाँको खल्तीबाट दिने जस्तो, उहाँले आफ्नो सम्पत्ति दिने जस्तो गरेर उहाँले जुन शब्द बोल्नुभयो त्यसप्रति हाम्रो घोर आपत्ति छ। त्यो चाहिँ फिर्ता लिनुपर्छ, त्यसको चाहिँ क्षमा माग्नुपर्छ र समानुपातिक बजेट वितरण गर्नुपर्छ भन्ने हाम्रो माग हो।
कांग्रेसको विरोधकै बावजुद महानगरको बजेट बुधबार बहुमतले पारित भएको थियो। बजेट संशोधन गरी समानुपातिक वितरण नगरिएसम्म आन्दोलन नरोक्ने कांग्रेस निकट जनप्रतिनिधिको भनाइ छ। छलफलका लागि 3 दिनको समय दिएको र संशोधन गर्न मिल्ने विषयमा पुनर्विचार गरिने महानगरका प्रवक्ता धनबहादुर नेपालीले बताएका छन्।
नीति तथा कार्यक्रम र बजेट कार्यक्रम हामीले भने जस्तै चित्त बुझ्दो आयो कि आएन यो प्रश्नभन्दा पनि महानगर अब कुन बाटोमा जान्छ भन्ने कुरा प्रमुख कुरा हो जस्तो लाग्दछ। हामी छलफल गरेर जान सक्दछौँ। मलाई लाग्छ यो विषयलाई आन्दोलनको गाम्भीर्यता भन्दा पनि महसुसीकरण गर्दै हामी स्थानीय निकायमा स्थानीय तहको सरकार सञ्चालन गरिरहेका छौँ, यो हाम्रो जिम्मेवारीभित्र हो भनेर यसलाई पारित गरिएका कुराहरूलाई अगाडि लाने र केही संशोधन गर्नुपर्ने कुराहरूलाई यो 3 दिनको बिचमा हामी छलफल गरेर जान सक्छौँ।
170 सदस्य रहेको नगरसभामा 48 जना कांग्रेसबाट निर्वाचित छन्। पोखरा महानगरले पूर्वाधार निर्माणलाई प्राथमिकता दिँदै 7 अर्ब 54 लाख रुपियाँको बजेट ल्याएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
बजेट विनियोजनको विषय छिट्टै समाधान भई पोखरा महानगरको कार्यालयमा लगाइएको ताला खुलोस्। कार्यालयमा ताला लगाएर र प्रदर्शन गरेर समस्याको समाधान हुँदैन। हामीसँग बाँकी नै छन् सङ्खुवासभाका हर्कराज विश्वकर्मालाई बाबु बाजेकै पेसा फलिफाप, खुकुरी बेचेरै मासिक 50,000 कमाई। र अवैध खोटो संकलनमा वन कार्यालय र उपभोक्ता समूहको मिलेमतो, सल्लाका रुख सुकेर सखाप। ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। पुर्खौदेखि गर्दै आएको पेसा छाडेर नयाँ पुस्ता अन्यत्रै भौतारिएका छन्। तर सङ्खुवासभा खाँदबारीका हर्कराज विश्वकर्मा बाबुबाजेकै पेसातर्फ आकर्षित छन्। उनले पुर्ख्यौली पेसा खुकुरी बनाएर घर परिवार धानिरहेका छन्।
यी हुन् खाँदबारीमा बाबुबाजेको पेसा धानेर बसेका हर्क विश्वकर्मा। उनले बनाएको एउटै खुकुरीको मूल्य 15,000 सम्म पर्छ। पछिल्लो समय यहाँ बनेको खुकुरीले राम्रो मूल्य पाएको छ। चैनपुरे करुवापछि सङ्खुवासभाको प्रमुख चिनो खुकुरी नै हो। विदाई स्वागत मात्र होइन, पुरस्कार र उपहारमा पनि सङ्खुवासभामा खुकुरी दिने चलन छ। कोठामा सजाएर राख्न र घरियासी काममा समेत उत्तिकै प्रयोग हुने खुकुरी बनाउने पुरानो पेसा उँभो लागेपछि विश्वकर्मा निकै खुसी छन्।
मैले सुरुमा सुरु गर्दाखेरि मैले 6000देखि सुरु गरेको। यो बाबुबाजेले अलिअलि यसो गाउँले काम गर्नुहुन्थ्यो, अहिले हामीले चाहिँ त्यसलाई अलिक परिमार्जन गर्दै जे होस् उद्योगमा चाहिँ अहिले हामीले गरेको छौँ।
खुकुरी बेचेर हर्कराज मासिक औसत 30,000 रुपियाँ बचत गर्छन्। उनले 15 जनालाई रोजगारी समेत दिएका छन्। खुकुरी बेचेर दामसँगै जिल्लाको नाम समेत राख्न पाएकामा गौरव लागेको हर्कराज बताउँछन्।
धेरै चाहिँ चाइना जान्छ अनि काठमाडौँ पठाउँछु, पोखरा पठाउँछु, सोलुतिर जान्छ अनि यो लोकल धरानतिर पनि पठाउँछु।
750देखि 15,000 रुपियाँसम्म पर्ने खुकुरीमा सिरुपाते, बुदुना र पानवालको माग धेरै छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, खाँदबारी, सङ्खुवासभा।
पेसा पनि धानिने र दाम पनि कमाइने भएपछि विकल्प किन खोजिरहनु पर्यो र? हर्कराज विश्वकर्माको मेहनतबाट अरूले पनि पाठ सिक्ने कि? अहिले किसानलाई चैते धान थन्क्याउन चटारो छ। किसानले चैते धान थन्क्याएर सोही खेतमा बर्खे धान रोप्छन्।
बर्खे धान रोप्न चैते धानले भरथेक गर्ने भएकाले अधिकांश किसानले चैते धान बेच्छन्। बर्खे धान रोप्ने गर्जो टार्न धान बिक्री गर्ने किसानहरू भने बिचौलिया र व्यापारीबाट ठगिने गरेका छन्।
मोरङ आमगाछीका रमेश कुमार मण्डलले व्यापारीलाई 382 मन धान बेचे। बोरामा 41 किलो 400 ग्राम धान भए पनि व्यापारीले 40 किलोको मात्र हिसाब दिए। धानको बोराको तौल 700 ग्राम भए पनि व्यापारीले 1 किलो 400 ग्राम काटेर किसानलाई 700 ग्राम धान ठगे।
उहाँ धान उठाउन आउँदाखेरि मेरो धान जम्मा 41 केजी 400 ग्रामको तौल भयो। त्यसमा तपाईँको 40 केजीको भुक्तानी मैले मात्रै पाएँ। मैले जम्मा उहाँलाई 382 मन धान तौलाएको रहेछु सर। अनि त्यसमा मैले जम्मा 382 मनमा धानमा अब जोडिहाल्नुहोस् तपाईँ कि 1 केजी 400 ग्रामले कति धान मेरो गयो होला, जबकि त्यसमा बोरा 700 ग्राम मात्रै हुन्छ सर।
नवीन मण्डलले गएको जेठ 31 गते व्यापारी नन्दलाल मण्डलसँग चैते धान प्रति क्विन्टल 1600 को दरमा दिने सहमति गरे। 3 दिनमा धान दिनुपर्ने शर्त अनुसार नवीनले जन लगाएर धान कटाए, तर 2 दिनमा धानको भाउ घटेर 1500 प्रति क्विन्टलमा झरेपछि नन्दलालले एकतर्फी सहमति तोडे।
तेजी भएको भए त्यतिकै दिन्थ्यो, जबरजस्ती लान्थ्यो, तर भाव चाहिँ मन्दा भएपछि तपाईँको एकदमै पल्ला झारिदियो एकैचोटि।
आमगाछीकै सुरेन्द्र मण्डलले 314 बोरा धान अनुमानित 340 मन हुने भनेर नन्दलाललाई बुझाए, तर नन्दलालले अहिले बेइमान गरेर धान जम्मा 314 मन 35 किलो मात्र भयो भन्दै बिल थमाए। यसमा किसानलाई नन्दलालले 20 मन 5 केजीको रकम ठगेका छन्।
म तपाईँको सामनेमा यसलाई प्याक गर्दैछु। अब यो त डाइरेक्टै राटन नै हुन्छ, कहीँ बिचमा लोड अनलोड हुँदैन, लोड अनलोड हुँदैन। केही भयो भने त्यसको जिम्मेवारी म छु, तपाईँको धान केही हुँदैन भन्ने उहाँले हजारौँचोटि मसँग बाचा कसम खानुभएको थियो होइन। अब त्यसपछि जब हप्ता दिनपछि मैले बिल पाएँ, त्यसमा मैले अनुमानित गरेको 314 बोराको धान अनुमानित 340 मन हुनुपर्नेमा तर राटनको बिलमा 335-36 मन जति आइरहेको छ।
यी त दृष्टान्त मात्र हुन्। व्यापारी र बिचौलियाले किसानलाई पाइला पाइलामा ठगिरहेका छन्, तर व्यापारीले भने आफूले किसानलाई नठगेको दावी गर्छन्।
धान छ पुरै, खखडी भएको छैन भने, भुस भएको छैन भने त्यो ओट दिन्छ, जसको खखडी छ भने कहाँ ओट दिन्छ।
अधिकांश व्यापारी र बिचौलियाले धान किनेको लामो समयसम्म पनि भुक्तानी नदिएको किसानको गुनासो छ। दुःख गरेर उत्पादन गर्ने किसान सधैँ ठगिने अवस्थाको अन्त्य कहिल्यै नहुने नै हो त? कान्तिपुर समाचारका लागि क्यामेरामा शम्भु पोखरेलका साथ महाप्रसाद खतिवडा, आमगाछी, मोरङ।
दुःख पाउने किसान र नाफा खाने बिचौलिया र व्यापारी, यो प्रवृत्ति कहिलेसम्म? किसानको उत्पादनमा तौलमै ठगी गर्नु लुटको पराकाष्ठा हो। यसमा प्रशासनको नजर पुग्न आवश्यक छ। प्रदेश विशेषमा आजको राउन्डअप। सुदूरपश्चिम प्रदेश सभामा विपक्षीको नाराबाजी र अवरोध, बजेटमा छलफल हुन सकेन। पोखरा महानगरमा कांग्रेसको ताला, पूर्वाग्रह राखेर बजेट विनियोजन गरेको आरोप। किसानको धानमा बिचौलिया र व्यापारीको मनपरी तौलमै ठगी। अवैध खोटो संकलनमा वन कार्यालय र उपभोक्ता समूहको मिलेमतो, सल्लाका रुख सुकेर सखाप। र सङ्खुवासभाका हर्कराज विश्वकर्मालाई बाबुबाजेकै पैसा फलिफाप, खुकुरी बेचेरै मासिक 50,000 कमाई। ब्रेकपछि हेर्नुहोस्। प्रदेश विशेषमा पुनः स्वागत छ। गुल्मीमा डिभिजन वन कार्यालय र सामुदायिक वन उपभोक्ता समूहको मिलेमतोमा स्वस्तिक रोजिना एन्ड ट्रपेन्टाइलले मापदण्ड विपरीत खोटो सङ्कलन गर्दै आइरहेको छ। यसबाट एकातिर सल्लाहको रुख सुकेको छ भने अर्कोतिर वातावरणीय क्षति समेत भइरहेको छ।
खोटो सङ्कलन गर्दा एउटा रुखमा चारैतिर घाउ बनाउन पाइँदैन भने 36 इन्चभन्दा सानो रुखबाट खोटो सङ्कलन गर्न मिल्दैन। रुखमा बनाइने घाउ 4 इन्चको फरकमा हुनुपर्छ भने खोटो निकाल्न रसायन पनि थोरै प्रयोग गर्नुपर्छ। एउटा रुखमा वर्षमा एउटा मात्रै घाउ बनाउनु पर्ने लगायतका नियमहरू छन्। तर गुल्मीका सबै खोटो सङ्कलन गर्ने वनमा यी कुनै पनि नियम पालना भएको छैन।
जसरी यिनीहरूले घाउ लगाउनु पर्ने, जसरी यिनीहरूले एसिड प्रयोग गर्नुपर्ने, जुन नियममा यिनीहरू बाँधिएका छन् त्यो नियमभन्दा विपरीत यिनीहरूले चाहिँ खोटो निकालिरहेका छन्। अहिले हाल आएर थुप्रै बुट्टाहरू सुकिसके, कोहिसके।
सङ्कलित खोटो बाहिर पठाउने र हरेक वर्ष अनुमति दिने बेलामा अनुगमन गर्नुपर्ने प्रावधान छ, तर त्यसमा सामुदायिक वन र डिभिजन वनको मिलोमतोमा सजिलै कागज बनाउने गरिएको छ। त्यसैले अहिले खोटो सङ्कलन भएको वनका सल्लाह सुक्दै गएका छन्।
जिल्ला वन कार्यालय, सामुदायिक वन र खोटो सङ्कलन गर्ने कम्पनीका बिचमा चाहिँ सम्झौता हुन्छ र सम्झौतामा उल्लेखित शर्तहरू पालना गरेर वनको हैसियत र अवस्था नबिग्रने गरी चाहिँ खोटो सङ्कलन गर्नुपर्ने हुन्छ। तर अहिले चाहिँ रेसुङ्गा क्षेत्रमा खोटो सङ्कलन गर्दाखेरि त्यो मापदण्ड पुरा नभएको कारणले गर्दा सल्लाहका रुखहरू सुक्दै जान थालेका छन्। त्यसतर्फ चाहिँ स्थानीय तहको चाहिँ गम्भीर ध्यान आकर्षण भएको छ।
गुल्मीमा वार्षिक 30 टन खोटो सङ्कलन हुन्छ। स्थानीयले खोटो सङ्कलन गर्न बन्द गर्नुपर्ने आवाज उठाउँदै आए पनि समिति र सामुदायिक वनले भने स्वीकृति दिँदै आएको छ।
जुन पहिला खोटो सङ्कलन भएको थियो त्यो घाउहरूको चाहिँ जुन जुन तपाईँहरूले पुरानो घाउहरू चाहिँ त्यहाँ पुरानो घाउहरू बिग्रेको जस्तो पनि देखिन्छ र ती घाउहरूलाई हामीले चाहिँ तुरुन्त गरेर त्यस्ता चाहिँ रुखहरूमा खोटो सङ्कलन रोका गर्ने र जुन रुखहरू चाहिँ ठिक छन् स्वीकृत आइई बमोजिम मापदण्ड बमोजिम मात्रै गर्न हामीले भनेका छौँ। र यसपालि चाहिँ जुन खोटो सङ्कलन प्रक्रिया छ त्यो चाहिँ त्यस्तो किसिमको चाहिँ बिग्रेको मैले पाएको छैन। यदि त्यस्तो चाहिँ बिग्रिएको कसैले चाहिँ त्यहाँ त्यसरी बिगारेको छ भने हामी कानुनी कारबाही गर्न तत्पर छौँ र गर्छौँ।
खोटो सङ्कलनबाट क्षणिक फाइदा पुगे पनि पर्यावरणीय दृष्टिकोणले महत्त्वपूर्ण मानिने सल्लाहका जङ्गल मास्न नहुने स्थानीयहरूको तर्क छ। कान्तिपुर समाचारका लागि नवराज भूषाल, रेसुङ्गा, गुल्मी।
मापदण्ड विपरीत गरिएका यस्ता कार्यमा संलग्नलाई चाँडोभन्दा चाँडो सजाय होस्। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। यसपछि कस्तो आयो त एसईई परीक्षाको नतिजा, यी लगायतका सामग्री सहितको अहिले 8 बजेको कान्तिपुर समाचार हेर्न नछुटाउनुहोला। नमस्कार।